भलवाड कप 2075 समापन समारोहमा म समापन समारोहको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म जिनुवा स्पोर्ट एन्ड लिङ्कन सोसाइटीका अध्यक्ष श्री दुर्गा थापाज्यूलाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अनुमति अनुसार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हामी समक्ष यति बेला प्रतिनिधि सभा सदस्य आजका प्रमुख अतिथि अतहर कमालजी हुनुहुन्छ। आदरणीय व्यक्तित्व अतहर कमालज्यूलाई म आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग मेयर उपमेयर आइपुग्नु भएको छैन। आए लगत्तै हामी आसन ग्रहणको क्रमलाई निरन्तरता दिनेछौँ। आसन ग्रहणकै क्रममा बाणगङ्गा नगरपालिका वार्ड नम्बर 9 का आदरणीय व्यक्तित्व वाडा अध्यक्षज्यू ध्रुव बेलवासेज्यू आइपुग्नु भएको छ। म बाणगङ्गा नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष श्री ध्रुव बेलवासेज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिमा पनि दिनुहुन्छ होला अहिले फेरि यहाँभित्र यता यता क्यामेरा गर्दा।
आसन ग्रहणकै क्रममा म यति बेला हामीसँग आदरणीय व्यक्तित्वहरू आइपुग्नु भएको छैन। उहाँहरू आए लगत्तै म आसन ग्रहणको क्रमलाई निरन्तरता दिनेछु। जिल्ला खेलकुद विकास समितिका सदस्य, कपिलवस्तुका सदस्य, माफ गर्नुहोला, अध्यक्ष श्री छवि रेश्मीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। छेत्रीज्यूलाई म अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कमल पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री दीपक थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड सदस्य श्री भीमबहादुर पुनज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री केसरा गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री भविश्वर भूषालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै बाणगङ्गा नगरपालिका वार्ड नम्बर 9 का वार्ड सदस्य श्री नुमलाल थारूज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। क्रममा हाम्रो यस जिनुवा स्पोर्ट एन्ड लिङ्कन सोसाइटीद्वारा आयोजित प्रथम भलवाड कपलाई दोस्रो पुरस्कारको प्रायोजन गर्ने संस्था पनि हो। साना किसान कृषि सहकारी संस्था ली भलवाडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस प्राध्यापक वा प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म भरतपुर निमावि भरतपुरका प्रधानाध्यापक वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रधानाध्यापक वा प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा सनफ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक वा प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जान जान।
म्याक्स।
एकछिनमा सर आउँछ म जाने हो कि
मान्थे म जान्छु कि
किन
इनर्जी आइरहेको छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा, वीरहरूका रगतले स्वतन्त्र। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वेस्ट।
म फिल्डमा।
कस्तो मिठो निकालेका।
भयो।
फेरि गयो।
अब एकछिनमा उडाउनु, अब एकछिनमा उडाउनु।
दाइ हजुर आजको
टिम उतापट्टि।
10 बजी जाने हो त्यहाँ पछि अब एकचोटि कहिले जाने हो?
म अघि नै उद्घोषको विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म यति बेला विपिन ग्लास हाउस बनगाईका प्रोपराइटर
के हानेको जान्छ माथि।
विशिष्ट पाहुनाहरूको आगमन सँगसँगै अतिथि आसन ग्रहणको क्रमलाई निरन्तरता दिनेछु भने यति बेला हामी समक्ष साना किसान कृषि सहकारी संस्था भलवारका अध्यक्ष, यसै गरी वन तथा वातावरण साना किसान कृषि सहकारी संस्था वन तथा वातावरण केन्द्रीय सदस्य श्री कुमार मधु बेलवासे हामी समक्ष आइपुग्नु भएको छ। त्यसैले कुमार मधु बेलवासेलाई म विशिष्ट अतिथिको म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अलिकति तल झारिदियो। कुन च्यानलमा देखाउँछ? कपिलवस्तु च्यानलमा देखाउँछ।
भर्खरै मोहानी सब्स्टिट्युसन हो मोहानी युवा क्लबको।
कसम।
भुवन भर्खर निस्के यहाँ।
लगाउने खेलाडी खेल मैदानदेखि बाहिरिँदैछन् भने 77 नम्बर जर्सी लगाउने खेलाडी खेल मैदानदेखि बाहिरिँदैछन् भने 10 नम्बर जर्सी लगाउने खेलाडी खेल मैदानभित्र प्रवेश गरेका छन्।
यस्तो मिठो हान्यो भने ढुङ्गाले काउन्टर हानेको यस्तै मजाले फटान त्यहीँबाट माको दामी हानेको हान्नु त त्यो झुक्कर लाग्यो। उयो यता
कमेन्ट्री गर्नु तिमी दामी हो।
यता गएर बस्दै हो।
हिजो यो
लगानी
लगाउने खेलाडी खेल मैदानभित्र प्रवेश गर्दैछन् भने 7 नम्बर जर्सी लगाउने खेलाडी खेल मैदानदेखि बाहिरिएका छन्।
त्यो टार्ने हुन्छ।
खिचेको टिभीमा आउँछ मोटु पत्लु।
जहाँ पनि त्यही भन्दै
गाउँ।
आँटे।
घुँडा हुन्छ यार।
आजको फाइनल खेल न्यू युगमा युवा क्लब बाणगङ्गा 9 पडरिया र मुहान युवा क्लब बाणगङ्गा 4 बीच भइरहेको खेलमा हालसम्म मुहान युवा क्लबले आफ्नो खातामा एक गोल जम्मा गर्न सफल भएको छ र हालसम्म 1-0 को अवस्थामा खेल अत्यन्तै प्रतिस्पर्धात्मक अवस्थामा अगाडि बढिरहेको छ।
अलि लङ खेला केटा, लङ खेला, लङ खेला, लङ खेला। नछोड नछोड। त्यो छोएकै छैन आफै मान्छे त्यो। त्यो किन गएर बस्नु त्यो त्यहाँ त्यो आडा त बस्नु नपाउने नि।
नबस लङ खेल छिटो छिटो। नछोड नछोड, ठोकर ठोकर ठोकर, हेर हेर, चल मेरो भाइ, लङ खेल लङ खेल।
मुहान युवा क्लब बाणगङ्गा 9 बाणगङ्गा 4, यसै गरी न्यू युगमा युवा क्लब बाणगङ्गा 9 बीच भइरहेको खेलमा मुहान युवा क्लबले पुनः आफ्नो खातामा एक गोल जम्मा गरेको छ र हालसम्म 2-0 को अवस्थामा खेल
कसले हान्यो कसले हान्यो?
लङ खेल लङ खेल।
अत्यन्तै प्रतिस्पर्धात्मक अवस्थामा अगाडि बढिरहेको छ। आजको फाइनल खेल न्यू युगमा युवा क्लब बाणगङ्गा 9 पडरिया र मुहान युवा क्लब बाणगङ्गा 4 बीच भइरहेको खेलमा 2-0ले मुहान युवा क्लब विजयी भएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कृपया तपाईँहरू सबै कार्यक्रमको यही यथास्थानमा बसिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। यसै क्रममा म अर्को सूचना सार्वजनिक गर्न गइरहेको छु। युट्युबमा गएर साझा पत्र टिभी सर्च गर्नुभयो भने तपाईँहरू आजको यो खेल प्रत्यक्ष प्रसारण देख्न पाउनुहुनेछ। र यसै गरी जसलाई हामीलाई सहयोग गर्नका लागि बुटोल टुडेका संवाददाता तथा साझा पत्र मल्टिमिडिया प्रणालीका कार्यकारी निर्देशक नवीन घिमिरेले जुन यो भूमिका निर्वाह गरिदिनु भयो, प्रत्यक्ष रूपमा यो सम्पूर्ण खेलको सुरुदेखि अन्तिमसम्म जुन क्यामेरा लिएर नवीन घिमिरेज्यूले जुन भूमिका निर्वाह गरिदिनु भयो, उहाँलाई आयोजक क्लब धन्यवाद समेत व्यक्त गर्न चाहन्छ। अब भने म दुवै खेलाडी साथ ध्रुव बेलबासेज्यूलाई म छोटो शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
अन्तिम दिन र प्रतिस्पर्धी टिमका खेलाडी भाइहरू सम्पूर्णलाई म बाणगङ्गा नगरपालिका तथा वडा नम्बर 9 को तर्फदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष समयले धेरै कोल्टो फेरिसकेको छ। सम्पूर्ण खेलाडी साथीहरू लगायत यहाँ उपस्थित महानुभावहरूलाई नजिक आइरहेको विजया दशमी तथा शुभ दीपावली छठ पर्वको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हाम्रो यो कार्यक्रमलाई समापन कार्यक्रममा सबै यहाँ अगाडि आएर छोटो र छिटो यो पुरस्कार वितरण कार्यक्रमलाई सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित लामो भनाइ नराखिकन मेरा शुभकामना मन्तव्यहरू र खेल पूर्ण रूपमा सफल भएको पनि घोषणा गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
र यसै गरी म लामो भूमिका नबाँध्दै आजको यस समापन समारोहमा पाल्नुहुने बाणगङ्गा नगरपालिका वार्ड नम्बर, माफ गर्नुहोला, बाणगङ्गा नगरपालिका उपप्रमुख। यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आदरणीय सम्पूर्ण विजेता उपविजेता खेलाडी साथीहरू कृपया मञ्चको अगाडि आएर बसिदिनु हुन समेत हामी हार्दिक अनुरोध गर्दछौँ। यसै क्रममा राष्ट्रिय रूपमै म न्यू युगमा युवा क्लब पडरियाका खेलाडी साथीहरूको नाम उच्चारण गर्न गइरहेको छु। हामी समक्ष यति बेला कार्यपालिका सदस्य केसरा गुरुङज्यू पनि हुनुहुन्छ। म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु, कृपया टिकाकरणका लागि, टिकाकरण गरिदिनु हुनका लागि। र ज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी पुरन विक, सुजन केसी, कुलदीप घरती मगर, म्याक्स चौधरी, सन्दीप थारू, आशिक घरती मगर, रमेश थारू, अजय गुरुङ, शिव परियार, अनिल पाण्डे, सरोज चौधरी, विक्की गुरुङ, नवीन पुनमगर, सन्जु गुरुङ, अजय पाण्डे, प्रदीप विक, प्रकाश बुढामगर र यसै गरी सन्दीप खनाल टिम म्यानेजर, यसै गरी टिम कोच नारायण गुरुङज्यू। विजेता म मुहान युवा क्लबका खेलाडी साथीहरूको नाम उच्चारण गर्न गइरहेको छु। कृपया मञ्चमा आएर टिकाकरण गरिदिनुहोला। टिम म्यानेजर अरविन्द राणाज्यूलाई टिकाकरणको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी अरविन्द मल्लज्यूलाई, टिम म्यानेजर अरविन्द मल्लज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी टिम कोच सुजन केसीज्यूलाई समेत म मञ्चमा आमन्त्रण गर्दछु।
यता यता भाइ, लाइभ पनि हो।
टिकाकरणको लागि मुहान युवा क्लबका टिम क्याप्टेन समर्थन मल्ललाई मञ्चमा आमन्त्रण गर्दछु। खेलाडी रत्न शाही, अजय सेन, विशाल पुन, रमेश थारू, सन्दीप थारू, विवेक राणा, सन्जु सेन, रोशन कुँवर, सुमन मल्ल, समीर राजकोटी, ओमकार मल्ल, किस्मत राणा, समीर
म त यता पश्चिम छु, त्यहाँ
समीर कसाई, दिनेश सेन,
ए उचाइ उचाइ कसरी नाम सुधारिदिनु भन्नु त, उचाइ हो नाम सुधारिदिनु त, उचाइ होइन उचाइ
समीर उसाई, दिनेश सेन, गिरमान राणा, विशाल ठकुरी, रबिन कुँवर, अरुण राणा, रमेश थारू।
उचाइ होइन उचाइ हो। मास्टर हो खेला अलिकति हिँडेन कि त्यहाँ राजु कि त्यहाँ त्यही त 50 रुपियाँ यहाँ 61 लागिरहेको छ। एक्स्ट्रा खेलाडी हो। अहिलेको दसैँ त यिनीहरूको राम्रो राम्रो हो।
राणाज्यूलाई हामी मायाको चिनो प्रदान गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। यसै हामी प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। यस खेल अवधिभर सबैभन्दा उत्कृष्ट आफ्नो खेल प्रदर्शन गर्न सफल सन्दीप गाहालाई हामी यति बेला मञ्चमा आमन्त्रण गर्दछौँ।
यता पछि पछाडि हो, पछाडि हो, पछाडि हो, त्यो केही छैन।
आजको यस हालसम्म सञ्चालित प्रथम भलवाड कपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था
सन्दीप गयो उहाँ हो, गइसक्यो।
हामी मायाको चिनो प्रदान गर्ने भनेका थियौँ। त्यसै अन्तर्गत मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म नाम उच्चारण गर्न गइरहेको छु। कृष्ण कुँवर उहाँ अनुपस्थित भएको कारणले उहाँले भविश्वर भूषाललाई जिम्मेवारी प्रदान गर्नुभएको थियो। त्यसैले मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु भविश्वर भूषाललाई। मायाको चिनो ग्रहण गर्ने क्रममा बाणगङ्गा नगरपालिकाले हामीलाई जुन भूमिका निर्वाह गर्यो, त्यसैले हामी बाणगङ्गा नगरपालिका कार्यालयलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ।
यता सर, यता देखाउनु यता यता यता।
यसै गरी दोस्रो पुरस्कार प्रायोजन गर्ने संस्था साना किसान कृषि सहकारी संस्था भलवाडका अध्यक्ष हामी समक्ष हुनुहुन्छ। त्यसैले मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म साना किसान कृषि सहकारी संस्था लिङ्कका अध्यक्ष श्री कुमार मधु बेलवासीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई प्रमुख सहयोगी संस्थाको भूमिका निर्वाह गर्ने संस्था खजीपुर सामुदायिक वनका अध्यक्ष दीपक थापाज्यूलाई म मञ्चमा मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष वा प्रतिनिधि जो कोही हुनुहुन्छ मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि सम्म वार्ड कार्यालयले गर्नुपर्ने भूमिकामा कुनै कमी राखेन। त्यसकारण हामी उच्च मूल्याङ्कनका साथ बाणगङ्गा नगरपालिका वार्ड नम्बर 9 को कार्यालयलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। आदरणीय दाजु ध्रुव बेलबासी हामी समक्ष हुनुहुन्छ, कृपया मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
ग्रहण गर्ने क्रममा म Siddhartha traders house Bangai, Bimal mobile centre Matipur ज्यू, यसै गरी रामप्रसाद पौडेलज्यू, यसै गरी मायाको चिन्ह ग्रहण गर्नका लागि दोस्रो पुरस्कारको सहप्रायोजकको भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व केशव खनालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। का लागि म पञ्चकन्या गिरिल उद्योगका प्रोपराइटर अथवा कोही प्रतिनिधिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। म कुन्तामणि भूषालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। प्रतिनिधिज्यू हुनुहुन्छ भने कृपया मायाको चिन्ह ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। यसै गरी एमडी नवीन घिमिरेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म द्रोण पौडेललाई मञ्चमा आमन्त्रण गर्दछु। अथवा उहाँको सपरिवार कोही हुनुहुन्छ भने कृपया मञ्चमा आएर मायाको चिन्ह ग्रहण गरिदिनु होला। यसै गरी कृष्ण प्रसाद खनाल मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। परिवार भरतपुर कुँवर परिवारज्यूबाट दीपक कुँवरज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। दीपक कुँवरज्यूलाई। स्वास्थ्यकर्मी राजेश पन्थज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी महेश राणावारज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गर्ने क्रममा यसै गरी सगरमाथा विद्या मन्दिरका शिक्षक दीपक कुँवरज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बैखरी अनलाइन राष्ट्रिय पत्रिकाका संवाददाता नवराज बेलवासेलाई म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। बुद्ध आवाज रेडियोका संवाददाता अथवा पत्रकार सम्बन्धित व्यक्ति जो कोही हुनुहुन्छ कृपया मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। महिनाका संवाददातालाई म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। ज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि। अब भने म आजको उपविजेता, प्रथम भलबाड कपको उपविजेता न्यू युगमा युवा क्लबका टिम क्याप्टेनलाई ट्रफी ग्रहण गरिदिनु हुनका लागि, नगद चेक ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दै साना किसान कृषि सहकारी संस्थाका अध्यक्षद्वारा हस्तान्तरण गरिदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु।
सबैलाई बोलाउन, सबैले आएर समातन।
अरू सबैले दुई चारजना आयो हुन्छ क्या, धेरै आउनु पर्दैन।
खेलाडी साथीहरूलाई कृपया सबैलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। र यसै गरी विजेता अर्थात् प्रथम भलबाड कपको विजेता मुहान युवा क्लबका टिम कोच, टिम म्यानेजर, सम्पूर्ण खेलाडी साथीहरूलाई क्याप्टेन सहित म मञ्चमा आमन्त्रण गर्दछु। नगद प्रदान गरिदिनु हुनका लागि कृष्ण कुँवरले पठाउनुभएका प्रतिनिधि भविष्वर भूषाललाई म मञ्चमा आमन्त्रण गर्दछु। विशिष्ट अतिथि प्रमुख अतिथिद्वारा टीकाकरण गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु।
कृपया जोरदार तालीमा सम्मान गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। प्रथम भलवाड कपको विजेता मुहान युवा क्लबलाई हामी आयोजकको तर्फबाट पुनः बधाई समेत ज्ञापन गर्दै अब भने
यता फर्क भाइ, यता यता यता। ओइ यता देखाउ न, चेक यता देखाउ। ओइ चेक देखाउ, चेक।
सम्पूर्ण खेलाडी साथीहरू सम्पूर्णलाई धैर्य धारण गरी बसिदिनु हुन समेत हार्दिक अनुरोध गर्दै विशिष्ट अतिथि हाम्रो बाणगङ्गा नगरपालिकाका उपप्रमुख आदरणीय दाजु चक्रपाणी अर्यालज्यूलाई छोटो शुभकामना मन्तव्य।
यस प्रथम भलवाड सम्पूर्ण विजयी प्रथम हुने मुहान फुटबल क्लब र द्वितीय हुने यस भलवाड युवा क्लबका भाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु। खेलकुद अवधिभरि सबै खेलाडीहरूले खेल भावना अनुसार खेल खेलेर यस सफलताको बिन्दुसम्म पुर्याउनु हुने सम्पूर्ण आयोजक, खेलाडी साथीहरू, निर्णायक ज्यूहरू र यस नगरपालिका वार्ड नम्बर 9 का सम्पूर्ण वडाध्यक्षका साथीहरू र सम्पूर्ण प्रायोजक ज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता खेलकुदका कार्यक्रमले युवाहरूका बीचमा हुने एउटा प्रतिस्पर्धात्मक खेलले मात्रै होइन, प्रतिभालाई समेत प्रस्फुटित गर्ने एउटा सुनौलो अवसर भएको कारणले पनि यहाँका हाम्रा बाणगङ्गा नगरपालिकाभित्रका सबै युवा क्लबका खेलाडी भाइहरू हाम्रा सम्पत्ति हुन्। ती खेलाडी भाइहरूको खेल प्रतिभा अझै विकास हुँदै जानेछ भन्ने हामीले विश्वास राखेका छौँ र यस्ता खेलकुदलाई नगरपालिकाले प्रोत्साहन गर्दै लैजाने नीति पनि हाम्रो नगरपालिकाले लिएको छ र तदनुरूप हामी सबै वडाहरूबाट, सम्भावित वडाहरूबाट फुटबलका आयोजनाहरू, क्रिकेटका आयोजनाहरू, अरू गेमहरूका आयोजनाहरू हुने गरेका छन्। यी सम्पूर्ण खेलकुदलाई नगरपालिकाले आफ्ना प्रतिभाहरूको विकासका लागि पहल गर्ने विश्वास दिलाउँदै आज सफलतापूर्वक खेल सम्पन्न गर्नुभएकोमा आयोजक साथीहरूलाई र खेल भावना अनुरूप खेल खेलेर एउटा शान्तपूर्वक सम्पन्न गराउने खेलाडी साथीहरूलाई समेत हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाजु चक्रपाणी अर्यालज्यू। अब भने समयको पाबन्दीका कारण हामी कार्यक्रम समापन गर्न गइरहेका छौँ। यस जिनुवा स्पोर्ट एन्ड लिङ्कन सोसाइटीका अध्यक्ष तथा यस हाम्रो कार्यक्रमका अध्यक्ष दुर्गा थापाज्यूलाई कार्यक्रम सम्पन्न गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
संस्थाबाट पाल्नुभएका अतिथिहरूलाई धन्यवाद दिँदै र आउँदो बडा दसैँको शुभ अवसरमा हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै र यस खेलमा सबै सम्पूर्ण सहयोगी टिमहरूलाई धन्यवाद दिँदै र हाम्रा यी साना साना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो यस छोटो समयमा सम्पूर्ण संस्थाहरूले र विशिष्ट व्यक्तिहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पुरै आभार, हामीप्रति पुरै धन्यवाद व्यक्त गर्दै र यस फुटबल प्रथम बलवाड कप फुटबल प्रतियोगिताको आयोजनामा पहिलो प्रतियोगिता गरिरहेका छौँ र हामीबाट धेरै मिस्टेकहरू पनि भयो होला र त्यसमा हामी गल्ती भएकोमा क्षमा दिनुहोला भन्दै र हामी।